नमस्कार, नेसनल गोल्ड टेलिभिजनको नियमित कार्यक्रम नेसनल टकको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो नाम दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम नेसनल टकमा हामी फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज भने हामी बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। अझ भनौँ, समग्र बागमती प्रदेश सरकार जेनजी आन्दोलन पछाडि कसरी चलिरहेको छ र सरकारका योजनाहरू के छन्, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बागमती प्रदेश सरकारको प्रवक्ता समेत रहनुभएका आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङ। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अलिकति कुरा सुरुमा मैले कहाँबाट गर्न चाहेँ भने, जस्तो जेनजी आन्दोलनका क्रममा झट्ट हेर्दा राजनीति गर्ने मान्छे नेताजीहरूका भागदौड चले, कोही चाहिँ नेपाली सेनाको हेलिकप्टरै चढेर शरण लिएर बस्नुपर्ने अवस्था, यहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो जेनजी आन्दोलनबाट?
म मकवानपुरमै थिएँ, यही के अरे हेटौँडामै थिएँ। म क्वार्टरमै बसिराखेको थिएँ आधा दिनसम्म। अनि त्यसपछि चाहिँ अब त्यहाँ पनि अलिकति चाहिँ खतरा हुने सङ्केत आएपछि म निस्केर गाउँमा गएँ।
अलिअलि डर त थियो नि मन्त्रीज्यू?
डर भन्नाले अब त्यो बेलाको एउटा प्रदर्शनको क्रममा अनि त्यो अराजकको भिडमा चाहिँ जोगिनु पर्ने थियो। डर त नहुने कुरै भएन, अलिकति डर त भइहाल्छ।
जुन आन्दोलनलाई यहाँले चाहिँ त्यो समयमा र हालसम्म आइपुग्दा कसरी नियालिरहनु भएको छ, कुन तरिकाले त्यसलाई बुझ्नु भएको छ?
अब खास गरी जेनजीले जुन एउटा चाहिँ डिमान्ड गरेको छ, जेनजीहरूको डिमान्ड भने सुशासन कायम गर्नु हो, एउटा भ्रष्टाचार मुक्त सुशासनयुक्त शासन व्यवस्थाको माग गरेर गरेको चाहिँ आन्दोलन थियो त्यो। तर के भयो त भन्दाखेरि पछि त्यसमा चाहिँ धेरै किसिमको चाहिँ स्वार्थ समूहहरू घुसे। यो जेनजीले यो अहिलेको सरकारै परिवर्तन गर, यो संविधानै चाहिँ लाई परिवर्तन गर, अहिलेको व्यवस्थालाई परिवर्तन गर भनेर जेनजीको माग थिएन। अनि त्यो जेनजीको प्रदर्शनको फाइदा उठाएर चाहिँ विभिन्न चाहिँ शक्तिहरूको चाहिँ एउटा चाहिँ चलखेलको कारणले गर्दाखेरि अहिले जुन सरकारी परिवर्तनसम्म, अझ चाहिँ व्यवस्था नै परिवर्तनको विषयसम्म पनि कुरा उठ्यो। यो चाहिँ गलत भएको छ भनेर मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जेनजीको जुन एकदमै जेन्युन माग थियो त्यो त हाम्रो पनि कुरा हो, सुशासन कायम गर्नुपर्छ भन्ने हाम्रो पनि कुरा हो, भ्रष्टाचार मुक्त समाज, समतामूलक समाजको स्थापना भन्ने हाम्रो पनि कुरा हो। तर यसलाई चाहिँ के हो त भन्दाखेरि जुन तत्त निकायहरू छन् सुशासनको लागि, सुशासन कायम गर्नको लागि निकायहरू छन् नि, जस्तै प्रहरी चौकी छ, अदालत छ, अनि त्यसपछि अहिले यो अख्तियार अनुसन्धान विभाग छ, आयोग छ। यी कुराहरू त के भन्दाखेरि हामीले सुशासन कायम गर्नको लागि यो चाहिँ अपराधीहरूलाई कन्ट्रोल गर्ने मेकानिजम त छ नि, ती कुराहरूलाई चाहिँ सुधार गरेर जानुपर्छ भन्ने नै जेनजीको कुरा हो नि त खास गरी। तर यो चाहिँ अब व्यवस्था परिवर्तनसम्मको कुरा थिएन। अनि अहिले यो चाहिँ यो अन्तरिम सरकार गठन गर्नु अनि चुनाव फेरि चाहिँ नयाँ जनादेश त के अरे उसले खोजेको थिएन नि त, खास गरी जेनजीले त नयाँ जनादेशको चाहिँ आवश्यकता पर्यो भनेर चाहिँ आन्दोलन गरे पनि होइन।
प्रत्यक्ष कार्यकारी प्रमुख चाहियो भनेर आन्दोलन गरिराखेको थियो।
प्रत्यक्ष कार्यकारी चाहिँ प्रमुखको चाहिँ कुरा प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपति होइन, अब यो चाहिँ को कुराको पनि त्यो जेनजीको आन्दोलनको जुन पहिलाको जुन स्वरूप थियो त्यो थिएन। मैले हजुर,
त्यो आन्दोलन चाहिँ मन्त्रीज्यू मैले रोकेँ, त्यो आन्दोलन चाहिँ 23 गतेको आन्दोलन जेनजीले आयोजना गरेको आन्दोलन थियो अथवा जेनजीको आन्दोलनमा चाहिँ तत्कालीन सरकारले एक तरिकाबाट जेनजीहरूको चाहिँ अनाहकमा हत्या गर्यो, त्यो हत्याको उपज, त्यो हत्याको परिणाम भोलिपल्टको आन्दोलन हो भन्छन्। त्यतिखेर पनि यहाँहरू सम्मिलित नेकपा एमाले सहितको सरकार थियो। त्यतिखेरको सरकारलाई चाहिँ त्यो आन्दोलन गर्नेहरूले अझै पनि त्यो एउटा ठुलो मासले त्यतिखेरको सरकारलाई, त्यतिखेरको प्रधानमन्त्रीलाई, त्यतिखेरको गृहमन्त्रीलाई हत्यारा हो भनेर आरोप लगाइरहेका छन्।
अब मैले तपाईँलाई पहिला पनि भने जेनजीको माग भने दुईटा, सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त गर्ने, यो दुईटै पर्यायवाची कुरा हो। दुईटी एउटा चाहिँ सुशासन कायम गर्ने कुरा नै हो मुख्य कुरा। तर मैले भने नि जेनजीको आन्दोलन त्यहाँसम्म पुग्ने नै थिएन र त्यो भित्र चाहिँ के हो त भन्दाखेरि अराजक तत्त्वहरू घुस्यो होइन, स्वार्थ समूहहरू घुसे। स्वार्थ समूह
स्वार्थ समूहहरू घुसिसकेपछि गोली चलेको हो भन्ने यहाँको धारणा।
होइन, स्वार्थ समूहहरू घुसिसकेपछि के हो त भन्दाखेरि नेपाल प्रहरीको पनि कर्तव्य अनि नेपाल सरकारको पनि कर्तव्य, गृहमन्त्री होस् या प्रधानमन्त्रीको पनि कर्तव्य, त राज्यको सम्पत्तिहरू जोगाउने कर्तव्य त सरकारको हो नि त, होइन?
मान्छेको ज्यान मारेर राज्यको सम्पत्ति जोगाउनु पर्छ, त्यो पहिलो प्राथमिकता हो र मन्त्रीज्यू?
मान्छेको ज्यान मार्ने कुरा मैले मान्छेको ज्यान मार्नुपर्छ र ज्यान मार्नुपर्छ भन्ने कुरा होइन, तर के हो त भन्दाखेरि डिफेन्स गर्दाखेरि त घटना हुन्छ नि, घटना गर्दाखेरि त चाहिँ त्यो चाहिँ भव्यतव्य हुन्छ नि त। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि त्यो बेलामा जुन संसद भवनलाई चाहिँ नै क्षति पुर्याउने गरी, संसद भवनै जलाउने गरी जुन आक्रमण जुन भिड चाहिँ एकदम उत्तेजनामा चाहिँ परिणत भयो, त्यो बेलामा गोली चलेको छ, नचलेको होइन, यो सरकारकै तर्फबाट चलेको पनि हो या त बाहिर चाहिँ केबाट चाहिँ चलेको हो भन्ने कुराको पनि तथापि अहिले अनुसन्धानको कुराहरू चाहिँ अगाडि बढिरहेको मैले सुन्छु। त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि त्यसरी चाहिँ बल प्रयोग गर्नु भन्दाखेरि पनि सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि पूर्व तयारीको सरकारको कमजोरी मैले देख्छु। किनभने एउटा मात्रै चाहिँ एउटा चाहिँ गेट मात्रै थियो, त्यो गेट भत्किसकेपछि सिधै कहाँ पुग्यो भने त संसद भवनमा पुगे। त्यसले गर्दाखेरि सुरक्षा चाहिँ जुन निकाय छ जसरी तैनात हुनुपर्थ्यो त्यो कमजोरी भएको जस्तो मलाई लाग्छ। र त्यो बेलामा गोली चल्यो, गोली चलेपछि हत्या भयो। मैले के भन्छु भन्दा हत्या भएर मात्रै 24 गतेको चाहिँ जुन आन्दोलन चाहिँ यो उग्र भएको होइन भनेर म भन्छु। मेरो निर्क्योल त्यही हो। किन त भन्दाखेरि त्यो योजनाबद्ध तरिकाले नै आन्दोलन भएको थियो।
योजनाबद्ध तरिकाले नै आन्दोलन भइराखेको थियो।
मलाई मेरो छोरीले, मेरो छोरी पनि त जेन्जी हो नि त, मेरो छोरी अहिले अस्ट्रेलियामा चाहिँ पढ्दैछिन्। मेरो छोरीले मलाई एक हप्ता अगाडि भनेको जेन्जीको आन्दोलन एकदम भयावह हुँदैछ चाहिँ ड्याडी, एकदम भयावह हुँदैछ, त्यसले गर्दाखेरि तपाईँहरू पनि सजग हुनु भनेर एक हप्ता अगाडि मेरो छोरीले भने। भनिसकेपछि त यो चाहिँ कस्तो रहेछ भन्दाखेरि यो एक किसिमको चाहिँ यो चाहिँ डिजाइन भएको भन्ने कुरा मैले चाहिँ निर्क्योल गर्न सक्छु। मलाई मेरो चाहिँ दुबईको एउटा साथीले तपाईँको 23 गतेको बिहान 7:58 इमेल पठाएको छ मलाई। म तपाईँलाई इमेल देखाइदिन सक्छु। तपाईँको देशमा सुरक्षित छैन, दुबई आउने हो तपाईँ भनेर मलाई क्वेसन गर्नुभएको छ उहाँले। भनिसकेपछि ज्यान बचाउनको लागि मलाई उहाँले चाहिँ अनुरोध पत्र पठाउनु भएको छ, इमेल गरेको छ।
ज्यान बचाउन।
23 गतेको बिहान 7:58 आएको इमेल। भनिसकेपछि अन्तर्राष्ट्रिय चाहिँ ठाउँमा पनि यो कुराहरू त थाहा रहेछ नि त, नेपालमा यस्तो हुँदैछ भने। यो एकजना जेन्जीले चाहिँ यो एउटा सानो किसिमको चाहिँ मैले सुशासन कायम गर्नेको डिमान्ड गरेर चाहिँ प्रदर्शन गर्ने कुरा मात्रै होइन रहेछ भने त्यो कुराले पनि प्रमाणित हुन्छ। एउटा चाहिँ यो चाहिँ योजनाबद्ध तरिकाले नेपाललाई नै यो चाहिँ अलिकति नेपाललाई अलिकति चाहिँ अशान्ति बनाएर खेल्ने तत्त्वहरू पनि हुनसक्छ होइन। म त के भन्छु भने अझ वैदेशिक शक्ति जसले चाहिँ नेपाललाई तहस नहस बस्ने, तहस नहस बनाएर चाहिँ एउटा चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ यो राजनीतिक रूपमा खेल्ने ठाउँ, अनि नेपालको जसले चाहिँ नेपालको चाहिँ एकदम समृद्धि देख्न नचाहने, नेपालको चाहिँ एउटा चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ नेपाल बढोस् भन्ने नचाहने तत्त्वहरूले पनि खेलेको हो भन्ने कुराको मेरो ठम्याइ हो।
हुन्छ मन्त्री, विदेशी घुसपेट थियो भन्ने यहाँको कुरा आयो। समय रहेसम्म जेन्जी आन्दोलनका बारेमा फेरि पनि आउँला। जस्तै अब यो जेन्जी आन्दोलनभन्दा पछाडि प्रदेश सरकारले त विभिन्न योजनाहरू बनाएको छ, टुक्रे आयोजनाहरू कटौतीका कुराहरू लगायत मन्त्रालय नै समायोजन गर्ने कुराहरू अथवा मन्त्रालय घटाउने कुराहरू पनि छ। ठ्याक्कै यो जेन्जी आन्दोलनभन्दा पछाडि अझ मैले त्यो पनि अझ जोड दिन चाहेँ, यहाँले चाहिँ यो बागमती प्रदेशमा जुन मन्त्रालयको कार्यभार सम्हालिसके पछाडि बागमती प्रदेश सरकार कसरी अगाडि बढिराखेको छ, योजना चाहिँ के छन्?
अब जेन्जीको आन्दोलन पछाडि हाम्रो मन्त्रालयहरू चाहिँ अब जलेका छन्, थुप्रै मन्त्रालयहरू जल्यो र कार्यान्वयन निकायहरू पनि धेरै जले र त्यसले गर्दाखेरि हामीलाई तुरुन्तै काम गर्न पनि एकदम असहज पनि भयो। अहिले चाहिँ अब यो ठाउँको व्यवस्थापन बसेर जहाँ हामी बसेर काम गर्ने चाहिँ अवस्थाहरू पनि रहेको थिएन। त्यसले गर्दाखेरि हामीले चाहिँ यो क्याबिनेटले नै दुईवटा समितिहरू हामीले गठन गऱ्यौँ। तुरुन्तै उच्चस्तरीय चाहिँ राजनीतिक समिति, एउटा चाहिँ यो पुनर्स्थापना समिति अथवा जेन्जीको यो चाहिँ हाम्रो चाहिँ एकदमै धेरै क्षति भएको छ, यो क्षति मूल्याङ्कन तथा पुनर्स्थापना समिति भनेर हामी गठन गऱ्यौँ। गरिसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि बागमती प्रदेश भरिमै हाम्रो चाहिँ यो बागमती प्रदेश सरकार मातहतको चाहिँ सम्पत्तिहरू कहाँ के क्षति भयो भन्ने कुराहरूको विवरण निकाल्ने काम पनि भयो र तत्कालै हामीले त्यो चाहिँ जुन क्षति भएको एक हप्तामै हामीले चाहिँ त्यो सबै कुराको चाहिँ तथ्याङ्क निकालेर हामीले अब त्यसलाई चाहिँ रेनोभेटको लागि हामी अगाडि बढ्यौँ र धेरै चाहिँ ठाउँहरूमा हामीले सानातिना चाहिँ रेनोभेट गर्ने कुराहरू हामीले सम्पन्न पनि गरिसकेका छौँ र अहिले चाहिँ तत्त ठाउँमा चाहिँ हामी कार्यालयहरू पनि स्थापना गरेका छौँ। तथापि अहिले प्रदेशसभा भवन लगायतको भौतिक पूर्वाधार मन्त्रालय भएको ठाउँ ठुलो क्षति पुगेको थियो, त्यसको लागि पनि हामीले अहिले टेन्डर चाहिँ आह्वान गरेर खरिद प्रक्रियाबाट हामीले खरिद प्रक्रिया एउटा ठेक्का सम्झौता पनि गरिसकेका छौँ र अर्को एउटा ठेक्का भइसकेको छ, त्यसको लागि चाहिँ हामीले सम्झौताको क्रममा छ। त्यसले गर्दाखेरि हामी पुनर्स्थापनामै हामी धेरै लागिरहेछौँ र त्यो मात्रै नभएर अब गाडी घोडा लगायतको कम्प्युटर होइन, ल्यापटप, अब यो मेसिनरी सामानहरू सबै चाहिँ नष्ट भएको हुनाले तिनीहरूलाई व्यवस्थापन गर्नलाई हामीले ठुलो चुनौती थियो। त्यसले गर्दाखेरि अहिले जुन हामीले बागमती प्रदेश सरकारले जुन बनाएको चाहिँ बजेटमा हामीले केही कटौती ल्याउनु पर्थ्यो, त्यो चाहिँ एउटा यतातिर एउटा जेनजीले गरेको चाहिँ क्षतिको चाहिँ पुर्तल गर्नको लागि हामीलाई के भयो त भन्दाखेरि यता बजेटलाई पुर्तल गर्न हामीले कटौती गर्नु पर्यो, यो एउटा कुरा। दोस्रो कुरा के हो भन्दा यो जेनजीको आन्दोलनले के गर्यो भन्दाखेरि नेपालमा आर्थिक गतिविधि चाहिँ एकदमै न्यून भएर जाने कुराको मेरो प्रेडिक्सन हो, यो मेरो आकलन हो। किन भन्दाखेरि तपाईँको हिल्टन जस्तो ठुलो चाहिँ होटल जलिसकेपछि र चाहिँ यो चाहिँ हायत जस्तो यतो चाहिँ इन्टरनेसनल होटल एफिलिएसन भएको चाहिँ होटलहरू जलिसकेपछि पर्यटनको चाहिँ यति तपाईँको मलाई के जाने, मलाई
यहाँले यसो भन्दै गर्दा चाहिँ यो कुरा सुनिसकेपछि मान्छेले के पनि भन्छन् भने नि मन्त्रीज्यू, पहिला चाहिँ के गरेको थियौ र भन्छन् क्या फेरि राजनीति गर्ने मान्छेलाई।
हजुर पहिला होइन, पहिला के गरेको थियो भन्ने कुरो त देखिरहेछ त। तपाईँ अहिले म 74 सालमा पनि मान्य जितेर आएको यो के अरे बागमती प्रदेशको होइन, र म काठमाडौँबाट चाहिँ हेटौँडा आउँदाखेरि मलाई 5 घन्टा लाग्थ्यो।
प्रदेश।
तपाईँको बाटोको अवस्था देख्नु भएको थियो होइन, तपाईँले पनि देख्नु भएको छ, जनताले पनि देखिरहेको होला, हामीले पनि देखेको छ, सबैले देखिरहेको छ। तर अहिले तपाईँको चाहिँ बागमती प्रदेश एउटा मात्रै उदाहरण भने, एक्जाम्पल भने मैले तपाईँले यो राजधानीको नजिक भएको एउटा मात्रै एक्जाम्पल भने तपाईँलाई मैले हेटौँडाबाट अहिले काठमाडौँ 2.5 घन्टामा पुग्ने बाटो कसले बनायो त? बागमती प्रदेश सरकारले होइन। अनि बागमती प्रदेशले के गर्यो भने
अहिले रामेछापको गुमदेल त त्यसरी सहज रूपमा पुगिँदैन नि त मन्त्रीज्यू।
यहाँ सुन्नु न, म त्यो भन्दैछु, तपाईँ स्वास्थ्यको विषयमा तपाईँलाई म भन्छु, स्वास्थ्यको विषयमा तपाईँसँग स्वास्थ्य सेवा जिल्ला जिल्लामा स्वास्थ्य सेवा तपाईँको चाहिँ सहज थियो पहिला। अहिले बागमती प्रदेश सरकारको प्रत्येक जिल्लामा एउटा चाहिँ जिल्ला अस्पताल छ, स्वास्थ्य सेवा हामी दिइरहेछौँ।
अस्पताल मात्रै छ कि डाक्टर पनि हुनुहुन्छ?
डाक्टर पनि छ, अस्पताल पनि छ, डायलिसिससम्म हुन्छ अहिले, औषधि पनि भन्छ, डायलिसिससम्म हुन्छ भनेर भने मैले, किडनीको डायलिसिससम्म हुने चाहिँ व्यवस्था हामीले गरेका छौँ।
औषधि पनि पाइन्छ?
त्यो गरेका कुरो त हामीले नभनेर नै त्यो प्रचार नभएको हो र देख्नेले त्यो कुरो त भन्नु पऱ्यो नि। तपाईँले अहिले के अरे के कहाँ भन्नुभयो, रामेछापको के भन्नुभयो?
गुमदेल?
रामेछापको गुम्दे, रामेछापको त्यो चाहिँ यतापट्टि त्यो हामीले प्रदेश चाहिँ चक्रपथ भनेर बनाएको त्यो चाहिँ पिच भएको चाहिँ बाटो कसको, कसले बनाएको त? प्रदेश सरकारले बनाएको होइन। त्यो बाटो त बनाएको छ नि त। त्यो वैकल्पिक बाटो यस्तो राम्रो पिच गरेर बनाएको छ, सर बनाएको 74 सालभन्दा अगाडि त्यो बाटोहरू थियो त? थिएन नि। अब मेरो निर्वाचन क्षेत्र रसुवा भन्नुहुन्छ भने नौकुण्ड गाउँपालिका भन्ने चाहिँ यस्तो चाहिँ विकट ठाउँ हो। नौकुण्ड गाउँपालिकाको 74 सालमा मैले निर्वाचन लड्दै गर्दाखेरि म पुरै हिँडेर चुनाव प्रचार गरेको, हिँडेर, गाडी जाँदैन थियो। आज तपाईँ त्यहाँ जानुहुन्छ भने सर र पिचमा चाहिँ पिच मोटर बाटो भएर चाहिँ बाटो चाहिँ भएको छ। नभएको होइन, धेरै कुरा भएको छन्। तर के हो त भन्दाखेरि मान्छेको अपेक्षा, मान्छेले अपेक्षा गरे जति भएको छैन। र मान्छेको अपेक्षाले चाहिँ कसले बिगार्थ्यो, मान्छेको दिमाग कसले बिगार्थ्यो थाहा छ तपाईँलाई? सामाजिक सञ्जालले बिगारिदियो, डिजिटल युगले बिगारिदियो।
कसरी?
तपाईँलाई एउटा कुरा भन्छु, अहिले तपाईँको मोबाइलमा तपाईँलाई मलाई ढाका टोपी चाहियो भनेर मैले तपाईँलाई सोच्नुभयो भने मात्रै पनि तपाईँको मोबाइलले ढाका टोपीको एड देखाइदिन्छ, हो कि होइन भन्नुहोस् त? देखाइदिन्छ। भनिसकेपछि मान्छेलाई यो चाहिँ कस्तो छ भने यो हामी डेभलपिङ कन्ट्री हो, हेर्नुहोस्, हामी चाहिँ एकदम चाहिँ विकासतिर उन्मुख भएको चाहिँ देश हो, हामी विकसित देश होइन। हामीले विकसित देशसँग चाहिँ कम्पेरिजन गरेर हामीले नेपालको विकास भएन भनेर यो मानसिक रूपमा नै हामीले डिजिटल चाहिँ यो चाहिँ युगले हाम्रो दिमागलाई चाहिँ बिगारिदिइरहेछ क्या, हाम्रो दिमागलाई बिगारिदिरहेछ। आज तपाईँ नेपालमा बसेर युरोपको चाहिँ सुविधा खोजेर पाइन्छ, त्यो सम्भव छ?
त्यही भएर यहाँहरूको अस्ति नैको सरकारले सामाजिक सञ्जाललाई बन्द गरिदिया।
अनि सामाजिक सञ्जाल बन्द गरिदिएको चाहिँ त्यो चाहिँ गलत भएको कुरा चाहिँ गलत भएको भन्छु। त्यो सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन।
तर मैले के भन्न खोजेको हो त भन्दाखेरि मान्छेमा यो कस्तो छ भने अहिलेको जुन जेनेरेसनलाई चाहिँ एउटा चाहिँ नेगेटिभ चाहिँ त्यो जुन तपाईँको चाहिँ दिमागमा नेगेटिभ चाहिँ भावना, नेगेटिभ इम्प्याक्ट चाहिँ कसले पार्दैछ भने डिजिटल युगले पार्दैछ क्या, होइन?
हामी साँचो कुरा हेर्न चाहँदैनौँ भन्ने भयो।
अब उसले अमेरिकाले रकेट उडाइरहेछ, हामीले रकेट किन नउडाएको भनेर मिल्छ? मिल्छ? मिल्दैन नि। यहाँको सुहाउँदो यहाँ काम गर्ने हो, त्यहाँको सुहाउँदो त्यहाँ काम गर्ने हो। तर एउटा कुरा चाहिँ मलाई पनि लागेको कुरा चाहिँ के हो भने नेपाल सरकारले अथवा प्रदेश सरकारले, स्थानीय सरकारहरूले सुशासनको चाहिँ क्षेत्रमा चाहिँ हामी कमजोरी भएकै हो, सुशासन कायम गर्न नसकेकै हो। सुशासनको क्षेत्रमा चाहिँ हामीले जति काम गर्नु पर्थ्यो, सुशासन जति चाहिँ कायम गर्न सक्नु पर्थ्यो त्यो नगरेकै हो भनेर मलाई पनि लाग्छ। र यो चाहिँ जायज माग जेनजीकै हो भन्ने म पनि अहिले पनि मलाई पनि लाग्छ। त्यस कारणले गर्दाखेरि के हो भन्दा काम नभएको भन्ने कुरा त छँदै छैन, काम धेरै भएका छन्, धेरै भएका छन् काम। तपाईँलाई म यो मेरो आफ्नो कथा भनौँ, म तपाईँको हुर्किँदै गर्दा रसुवामा हुर्किँदै गर्दाखेरि मैले चामलको भात खानु पर्दाखेरि कहिले खानु पर्थ्यो, दसैँ कुर्नु पर्थ्यो। दसैँमा मात्रै मैले चामल मासु भात खान पाउँथ्यो। हामी चामल पनि नदेखाए मान्छे। म 6-7 क्लास पढ्दाखेरि मैले गाडी देखाएको थिएन, म आज आफै गाडी चलाएर हिँड्न सक्छु। तर यो समय सँगसँगै विकास अगाडि बढेको छ। तर के हो भने विकास सँगसँगै जति चाहिँ काम गर्नु पर्थ्यो, जति चाहिँ विकास हुनुपर्थ्यो त्यो भएन भन्ने कुरा हो। त त्यति गर्दा गर्दै पनि के हो त भन्दाखेरि सुशासन कायम गरेर गयो भने यही व्यवस्थाभित्र सबै कुराको सम्भव छ। यो जुन अहिले चाहिँ सङ्घीय गणतान्त्रिक लोक चाहिँ व्यवस्था छ, यो गणतन्त्रको व्यवस्था छ, यही व्यवस्थाभित्रबाट चाहिँ सुधार गरेर गयो भने मात्रै नेपालको चाहिँ एकदम विकास पनि हुन्छ। र अहिलेको जुन जेनजी भनौँ, जेन अल्फा होला होइन, अझ फेरि होइन जेन बेटा पनि आउँदैछ होइन, सबैको चाहिँ समृद्धिको चाहिँ एउटा चाहिँ बाटो भनेको, तय गर्ने बाटो भनेको चाहिँ यो अहिलेको चाहिँ व्यवस्थाबाट नै हो। यो व्यवस्थाभन्दा बाहेकको परिकल्पना गरेर हामी गयौँ भने फेरि के हुन्छ त भन्दाखेरि हामी ब्याक टु 50 वर्ष पछाडि हामी जान्छौँ। किन
अब मन्त्रीज्यू, मैले यसैमा के कुरा पनि जोड्न चाहेँ भने जस्तो मन्त्रालयको सङ्ख्या घटाउने भन्ने खालको कुरो प्रदेश सरकारको आएको थियो। अब बागमती प्रदेश सरकारले यो मन्त्रालय घटाउन सक्ला कि नसक्ला? मन्त्रालय घटाउँदा यो सक्ने आधार चाहिँ के छन्? किनभने यो खर्च कटौती गर्नका लागि जस्तो बागमती प्रदेशले धेरै कामहरू गरेको छ, जस्तो त्यो टुक्रे योजनाका कुराहरू भए मैले अलिकति अघि निकालेको थिएँ, ती कुराहरू भए, अन्य कामहरू पनि गरेको होला। यी कुरा सँगसँगै अब यो पहिला चाहिँ यो बागमती प्रदेशमा यो सरकारमा मन्त्रीको सङ्ख्या घटाउनलाई अथवा मन्त्रालय घटाउनलाई चाहिँ बागमती प्रदेश सरकारले सक्छ?
अब यस्तो छ, बागमती प्रदेश सरकारले जेनजीको आन्दोलनभन्दा अगाडि नै हाम्रो चाहिँ यो गठन भएको एउटा चाहिँ के अरे उच्च स्तरीय मन्त्री स्तरीय एउटा उच्च स्तरीय समिति गठन भइसकेको छ र यो चाहिँ प्रशासनिक पुनर्संरचना गर्नुपर्छ भनेर हामीले लागिरहेछौँ। र हामीले यो चाहिँ समितिले अब चाहिँ विभिन्न चरणमा हामीले
प्रशासनिक पुनर्संरचना भनेको मन्त्रालय मात्रै घटाउने होइन।
मन्त्रालय मात्रै होइन, हामीले चाहिँ यो अहिले कर्मचारीको जुन हाम्रो चाहिँ के अरे संरचना छ त्यसलाई पनि हामी घटाउने हामी कोसिसमा छौँ र त्यसको अध्ययन भइरहेछ। हामीले मन्त्रालय घटाउने बित्तिकै अफिसहरू पनि घट्छ नि त, अफिसहरू पनि घट्छ। अनि त्यसले गर्दाखेरि हामीले अहिले गरिरहेको सेवा प्रवाहमा चाहिँ के सुशासन कायम गर्दा सेवा प्रवाहमा चाहिँ चुस्त दुरुस्त बनाउनको लागि हामीले के गर्नुपर्छ त भनेर हामीले चाहिँ अहिले चाहिँ हाम्रो अध्ययनको क्रममै छ। त्यसले गर्दाखेरि हाम्रो के पनि छलफल भएको छ भने यो बागमती प्रदेश सरकार मात्रै होइन, प्रदेश सरकारको चाहिँ जुन अधिकार क्षेत्र भएको चाहिँ कुराहरू चाहिँ के के त हुन् त, अधिकार क्षेत्रमा भएका कुराहरूलाई समेट्नको लागि आवश्यकता बमोजिम मन्त्रालय कति सङ्ख्या चाहिने भन्ने सम्मको हाम्रो छलफल भएको छ। त्यसले गर्दाखेरि अहिले जुन हाम्रो 13वटा मन्त्रालय छ बागमती प्रदेशमा, 13वटाबाट हामी 9वटासम्म लाँदाखेरि चाहिँ अझ राम्रो चाहिँ प्रभावकारी हुन्छ कि भन्ने कुराको हाम्रो प्रारम्भिक छलफल भएको छ। तथापि अहिले निर्णय भएको कुरा चाहिँ होइन, तर मलाई लाग्छ के त भन्दाखेरि यो अहिलेको जुन समितिले एउटा प्रतिवेदन तयार गर्छ, 9वटा मन्त्रालय बनाउँछ भन्ने कुराको चाहिँ मलाई चाहिँ विश्वास छ। किनभने हामीले धेरै पटक धेरै चरणमा हामी छलफल गऱ्यौँ, अध्ययन पनि गऱ्यौँ। 9वटा मन्त्रालय भयो भने सबै कुरालाई समेट्न सक्छ भन्ने कुराको चाहिँ हाम्रो लगभग लगभग चाहिँ प्रारम्भिक छलफलमा चाहिँ हाम्रो निचोड नै त्यो आउँछ भन्ने कुरा मलाई चाहिँ लागेको छ।
त्यस कारणले गर्दाखेरि मन्त्रालय अब 9वटा अनि मुख्यमन्त्री कार्यालय गर्दाखेरि 10वटा मन्त्रालय रहने भनौँ न, मुख्यमन्त्री कार्यालय छ भने 10वटा मन्त्रालय रहने गरी हाम्रो प्रारम्भिक छलफल भएको छ। र अर्को जुन अहिले कार्यान्वयन इकाइहरू डबल परेको छ, जस्तै भौतिक पूर्वाधारको मन्त्रालयको सहरी विकास कार्यालय र पूर्वाधार विकास कार्यालय भन्ने, पूर्वाधार डुप्लिकेसन होइन, पूर्वाधार विकास कार्यालय र सहरी विकास कार्यालय भनेको प्यारलली प्रत्येक जिल्लामा छ।
डुप्लिकेसन भएका कार्यालयहरू। ओके।
अब त्यो दुईवटा चाहिँ कार्यालयहरू चाहिँदैन भन्ने कुराको एउटा इक्जाम्पल दिएँ मैले, त्यस्ता त थुप्रै छन्। जस्तै महाशाखा छ, अनि महाशाखा पनि छ, मन्त्रालय मातहतमा महाशाखा छ, अनि त्यसपछि के अरे निर्देशनालयहरू पनि छन्, कोही अब केही चाहिँ मन्त्रालयहरूको निर्देशनालयहरू पनि छन्। र महाशाखाकोले पनि त्यही काम गर्ने, निर्देशनालय पनि त्यही काम गर्ने, कानुनी निकायले पनि त्यही काम गर्ने गर्दाखेरि त यसमा खर्च बढेको छ भन्ने कुराको हामीले चाहिँ प्रारम्भिक चाहिँ यो चाहिँ अध्ययनबाट चाहिँ हामीलाई आएको छ। त्यस कारणले गर्दाखेरि हामीले अब के गर्दैछौँ त भन्दाखेरि यो चाहिँ प्रत्येक जिल्लामा चाहिँ यो चाहिँ एकीकृत सेवा कार्यालय राखेर चाहिँ एउटा चाहिँ अहिले प्रदेश सरकारको एउटा चाहिँ कुरो तपाईँले के गरेको छ भनेर त प्रश्न गर्नुभयो पहिला नै। अनि प्रदेश सरकारले गरेको कुरा प्रभावकारी भयो कि भएन भन्ने चाहिँ मूल्याङ्कन गर्ने हाम्रो निकाय नै रहेनछ क्या प्रदेश सरकारको। अहिले हामीले हेरेको त्यो निकाय नै छैन। त्यसले गर्दाखेरि हामीले
यो प्रश्न गर्ने नै थिएँ म यहाँलाई, यहाँले भनिहाल्नु भयो।
प्रदेश सरकारले अब मूल्याङ्कन गर्ने निकायलाई पनि हामीले स्थापना गर्ने हामीले त्यो अहिलेको समितिले हामीले सोच बनाएका छौँ। त्यो कसरी बनाएका छौँ त भन्दाखेरि चाहिँ यो प्रत्येक जिल्लामा एउटा चाहिँ सुशासन काम गर्नको लागि अहिले प्रदेशको सुशासन केन्द्र भन्ने पनि छ, गठन आदेशबाट भएको सुशासन केन्द्र। त्यो सुशासन केन्द्र चाहिँ एउटा काठमाडौँको चाहिँ जावलाखेलमा छ, ललितपुरको जावलाखेलमा छ, एउटा यहाँ हेटौँडामा छ। तर त्यो सुशासन केन्द्र गठन आदेशले के भन्छ, प्रत्येक जिल्लामा रहनेछ भनेको छ। र सुशासन केन्द्रलाई नै हामीले प्रत्येक जिल्लामा लगेर त्यसले त्यो निकायले चाहिँ अनुगमन गर्ने र सुशासन कायम गर्ने र चाहिँ जनताको गुनासो पनि त्यसले सुन्ने गरी त्यसरी लगेर त्यसको नियन्त्रणमा सबै यो एकीकृत चाहिँ सेवा कार्यालय भनेको एउटै घरमुनि सबै मन्त्रालयको सेवा कार्यालय, एउटै घरभित्र एउटै छातामुनि सबैको चाहिँ सेवा कार्यालय भयो भने कम खर्च हुन्छ। एउटा अब त्यो एउटा एकीकृत सेवा कार्यालय राख्ने बित्तिकै लेखा होइन, अहिले त प्रत्येक कार्यालयमा लेखा छ, एउटा लेखाले सबैको काम भ्याउने हो, त्यहाँ खर्च घट्ने भयो। अब जस्तै प्राविधिक शाखा भने अहिले सबै मन्त्रालयमा प्राविधिक छ, तर प्राविधिक शाखा भन्यो भने एउटा प्राविधिक शाखा भनेर राख्यो भने सबै मन्त्रालयलाई प्राविधिक सप्लाई गर्ने प्राविधिक शाखाले गर्ने भयो। त्यसले गर्दाखेरि त्यो मोडलमा हामी गर्ने कि भनेर प्रारम्भिक हाम्रो छलफल भएको छ। अब यो चाहिँ हामीले विज्ञहरूलाई पनि हायर गरेर विज्ञहरूलाई पनि हामीले जिम्मा दिएका छौँ र खर्च कसरी कम गर्ने र अधिकतम चाहिँ सेवा कसरी प्रवाह गर्ने भन्ने कुरामा हाम्रो छलफल भइरहेछ।
जस्तो कार्यालय त यहाँहरूले समायोजन गर्दै हुनुहुन्छ अथवा घटाउँदै हुनुहुन्छ, तर मन्त्रीज्यू यहाँहरू त राजनीति गर्ने मान्छे, एउटा कुरा त गाह्रो होला नि, कार्यालय आफ्ना कार्यकर्ता त व्यवस्थापन गर्न पर्यो, फेरि कार्यकर्ता रिसाउलान्, अर्कोचोटि चुनावमा उठ्नु पर्ला।
अब यस्तो कार्यकर्ता व्यवस्थापन गर्नुपर्छ भनेर लाग्यो भने केही पनि हुँदैन, केही पनि हुँदैन। त्यसले गर्दाखेरि मैले तपाईँको चाहिँ यो चाहिँ टिभी सो मार्फत म चाहिँ सबै चाहिँ यो जनप्रतिनिधिहरूलाई पनि म एउटा चाहिँ के सन्देश दिन चाहन्छु भने हामी चाहिँ के हो त भन्दाखेरि हामी साँच्ची नै चाहिँ विकास गर्नको लागि हामी राजनीति गरे हो भनेर लाग्ने हो भने यो कार्यकर्ता अनि त्यसपछि भोटर सङ्ख्या यिनीहरू सबैको भन्दा पनि के हो त भन्दा सबैलाई हामीले दिने के हो त भन्दा सेवा दिने हो नि त, सुविधा दिने हो नि त, होइन?
यो जेनजी आन्दोलनभन्दा पछाडि सिक्नुभएको कि पहिल्यै थाहा थियो?
त्यो सेवा सुविधा चाहिँ चुस्त दुरुस्त पार्नको लागि कार्यकर्ताले रोक्छ र हामीलाई रोक्ला त होइन, अनि रोक्ला त भने क्या, रोक्दैन नि त होइन।
भोट नदिएला कि भनेर सोधिहालेको मैले।
सेवा सुविधा चुस्त दुरुस्त बनाउँछ, यही कुरामा तपाईँहरूले मान्नुपर्छ भनेर सम्झाउने तागत हामीले राख्नु पऱ्यो नि त, हामी जनप्रतिनिधिले तागत राख्नु पऱ्यो नि त।
पर्यो।
जस्तै तपाईँलाई मैले एउटा जानकारी दिउँ, अहिले हाम्रो बागमती प्रदेशको चाहिँ आयोजना अब के अरे यो बजेटको चाहिँ आकार कति छ भने 67 अरब जतिको छ।
लगभग।
अनि 67 अरबमा 41 अरब जति चाहिँ जम्मा के अरे पुँजीगत छ र 41 अरबको पुँजीगतमा 21,000वटा योजना छ। अनि 21,000वटा योजना चाहिँ यसो सानो टुक्रा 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 अब 5 लाख 10 लाख 20 लाख 15 लाख 25 लाखको चाहिँ योजनाहरू छ। अनि यो चाहिँ यो टुक्रे योजनाहरूले हामीले बागमती प्रदेशलाई गन्तव्यमा पुर्याउन सक्दैन भन्ने मेरो निष्कर्ष हो, म आउने बित्तिकै मैले के गरेँ भने त कोसिस गरेँ मैले पहिला कोसिस चाहिँ गर्ने हो। अब मैले कोसिस गरेँ 10 लाखभन्दा मुनिको खारेजै गरिदिने सबै। 10 लाखभन्दा मुनिको योजना 10 अरबको पैसा योजना छ। तपाईँ 10 लाख चाहिँ खानेपानी बनाउने भन्छ, 10 लाखले खानेपानी बन्छ। 10 लाखले सडक बनाउँछु भन्छ, 10 लाखले सडक बन्छ। 10 लाखले तपाईँको चाहिँ भवन बनाउँछु भन्छ, 10 लाखले भवन बन्छ, गोठ पनि बन्दैन। त्यस कारणले गर्दाखेरि यस्ता योजनाहरू थुप्रै योजनाहरू चाहिँ यो कुराहरू चाहिँ के त भन्दा आर्थिक
यहाँनिर एउटा कुरा जोडिदिउँ मन्त्रीज्यू।
सुशासनसँग मेरो कुरा टुङ्ग्यो भने आर्थिक सुशासनसँग जोडिने कुरा हो। त्यसले गर्दाखेरि मैले के भन्दा म यहाँ आइसकेपछि आर्थिक सुशासन कायम गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि के हो त भन्दाखेरि त्यो जुन टुक्रे योजनाहरू काटेर ठुल्ठुला तपाईँको 10 लाखभन्दा मुनिको 10 अरबको योजना छ भनिसकेपछि 10वटा चाहिँ जिल्लामा त्यो 10 लाखभन्दा मुनिको योजना सबै काटिदिने, 10वटा जिल्लामा चाहिँ 1-1 अरबको योजना ठुलो योजनाहरू लगिदियो भने के हुन्छ? राम्रो हुँदैन त्यो। तर त्यो आँट त मैले पहिलोचोटि गरेँ नि, होइन? त्यो म आँट त गरेँ नि। त्यो आँट गर्दै गर्दाखेरि के हो त भन्दाखेरि तपाईँले अघि भन्ने जस्तो कार्यकर्ताको प्रेसर आउने, अनि जनताको प्रेसर आउने, नेताको प्रेसर आउने, कर्मचारीको प्रेसर आउने, नभएको होइन, धेरै भएका छन्। त्यसले गर्दाखेरि मैले के गरेँ त भन्दाखेरि यसपालि हामीले यो खरिद प्रक्रिया मार्फत मात्र कार्यान्वयन गर्ने भनेर भन्यौँ। अनि खरिद प्रक्रियाबाट कार्यान्वयन गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले अवलम्बन पनि गऱ्यौँ, क्याबिनेटले निर्णय पनि गरेर त्यसलाई हामीले सर्कुलर पनि गऱ्यौँ। त्यो गरिसकेपछि त के हुन्छ भनेर मैले अहिले यो खरिद प्रक्रियाबाट पुरै गर्ने भने होइन कि, तर यो चाहिँ यो टुक्रे योजनाहरूलाई निरुत्साही गरौँ भन्ने कुरा हो। टुक्रे योजनाहरूलाई निरुत्साही गर्ने बित्तिकै अहिले के भइरहेको रहेछ भने तपाईँको 10 लाख 15 लाख 20 लाख रुपियाँ चाहिँ योजना हालिदिने, उपभोक्ता गठन गर्ने, अनि उपभोक्ताले काम पनि गर्दैन। उपभोक्ताले कसलाई दिन्छ भने फेरि ठेकदारलाई दिन्छ। उसले उपभोक्ताले 30% जति पैसा राख्छ,
एजेन्ट बन्ने उपभोक्ता समितिको अध्यक्षले।
उपभोक्ता चाहिँ के अरे मेन ठेकदार भयो, अनि सब कन्ट्र्याक्टरलाई फेरि सब ठेकदारले अर्कोलाई काम दिने, होइन,
त्यही उपभोक्ता समितिको अध्यक्षले बनाएको अर्को कन्ट्र्याक्टर हो।
कन्ट्र्याक्टर। अनि त्यो भइसकेपछि त त्यो त त्यहाँनिर त दुरुपयोग भएको छ नि त, नभएको कुरो होइन नि त। अनि यही कुरा नै सुशासन हो नि त, होइन? जेनजीले भनेको कुरा पनि त यही कुरा हो नि त, होइन? किनभने
त्यही भएर मैले सोधेको कार्यकर्ता रिसाउलान् कि भनेर अघि।
रिसाउँछ, रिसाएका छन् मसँग कति रिसाइसके। तर के हो भने त म यो ठाउँमा आएर यो ठाउँमा आएर मैले केही गरेन भने त अरू रुममा के फरक भयो त, होइन? यो ठाउँमा आएर मैले के गर्नु पऱ्यो नि त? म कसैले गाली गर्ला अरे, एकजनाले गाली गर्ला, दुईजनाले गाली गर्ला अरे, तर चाहिँ लाखौँ मान्छेले मलाई ठिक गरेर यसले भनेर त भन्छ नि त, होइन? हामी त मास पोलिटिक्स गर्ने मान्छे हो। त्यसले गर्दाखेरि अधिकतम चाहिँ जनतालाई, अधिकतम चाहिँ पिपुललाई चाहिँ कसरी हामीले रिझाउने, सुविधा दिने कुरा हामीले सोच्ने हो नि त। दुई चारजना रिसाउँछ त अब के गर्ने? मैले राम्रो गर्दै गर्दा रिसाउँछ भने अब उसको चाहिँ प्रब्लमको कुरा हो, मेरो प्रब्लमको कुरा होइन क्या। त्यसले गर्दाखेरि चाहिँ एउटा हामीले चाहिँ एउटा अलिकति सुधार गरेर जाउँ भनेर हामीले खोजिरहेका छौँ।
मन्त्रीजी, मैले यसैमा जोडेँ, जस्तो प्रदेश सरकारकै 1500 योजना जेरो पैसा राखेर जुन योजना सञ्चालन गर्ने भन्ने कुरा चाहिँ सुन्दा चाहिँ बडो अचम्म लाग्ने सुनिन्छ। यो के हो? यो कार्यान्वयन गर्न सकिन्छ?
अब यो चाहिँ कस्तो हो भने राजनीतिक एउटा चाहिँ सहमतिको आधारमा पहिलो जुन सरकारले विनियोजन गरेको चाहिँ बजेट हो, यो जेरो पैसा राखेर विनियोजन गरेको बजेट हो। तत्कालीन बेलामा म सांसद पनि थिएँ। सांसद हुँदाखेरि मैले के भने त भन्दाखेरि त्यतिखेर नै मैले के भने भने यो योजना कार्यान्वयन हुँदैन भने मैले अहिले आएर भने होइन, मैले अहिले म चाहिँ अहिले आर्थिक मामिला तथा योजना मन्त्रालयको चाहिँ जिम्मेवारी मैले सम्हालिरहेको छु। अहिले आएर मैले भने होइन, त्यो बेला मैले के भने भने यो योजना कार्यान्वयन हुँदैन, कार्यान्वयन नै हुँदैन, कानुनी हिसाबमा पनि कार्यान्वयन हुँदैन, आर्थिक हिसाबमा पनि कार्यान्वयन हुँदैन, कुनै पनि एङ्गलबाट त्यो कार्यान्वयन योग्य नै छैन, किनभने त्यसमा पैसै छैन, जेरो छ, कहाँबाट ल्याएर दिने त? हामीसँग पैसा भने त कहिले मैले तपाईँलाई भने 67 अर्ब 47 करोड 27 लाख रुपियाँको चाहिँ हाम्रो बजेट हो नि त। त्यो सिलिङभन्दा माथि त म जान सक्दिनँ, होइन? त्योभन्दा अगाडिको त मैले स्रोत चाहिँ व्यवस्थापन गर्न सक्ने अवस्था त छैन। भने स्रोत चाहिँ नबढ्ने अनि यता विनियोजन चाहिँ बढाउन सक्छु त। टेक्निकल कुरा क्या तपाईँलाई मैले भने, टेक्निकल कुरा हो नि त यो त, होइन? अब त्यो स्रोत नभएको ठाउँलाई मैले कसरी व्यवस्थापन गर्न सक्छु त? तथापि त्यो चाहिँ एउटा चाहिँ राजनीतिक दस्तावेज, राजनीतिक चाहिँ सहमतिको दस्तावेज भन्छु म, होइन?
त्यसलाई चाहिँ अब कस्तो
दस्तावेज भन्ने कि यो बहकाउमा ल्याएको एउटा योजना भन्ने मन्त्रीज्यू?
त्यो त बहकाउमा होइन, प्रेसरमा ल्याएको भन्नु पर्यो।
कस्तो प्रेसर, कस्तो प्रेसर?
प्रेसरमा के तपाईँको चाहिँ प्रतिपक्षको प्रेसरमा ल्याएको, अनि प्रतिपक्षले प्रेसर गर्यो, बजेट पास गर्नु पर्यो, यो यति नगरिकन भएन भन्ने कुरा आयो, गर्यो होइन, तत्कालीन सरकारले गर्यो, त्यो बेला सरकारले गर्यो, अनि सरकारले प्रस्ताव लग्यो, के चाहिँ यो सदनले पनि पास गर्यो। र सदनले पास गरिसकेपछि फेरि सरकारले कार्यान्वयन गर्ने दायित्व चाहिँ के हुन्छ भन्दा सरकारकै हुन्छ। फेरि सदनले पास गरेको कुनै पनि कुरा, सदनले पास गरेको कुनै पनि कुरा, सदनले पास गरेपछि त ऐन हो नि त होइन, त्यो ऐन कार्यान्वयन गर्ने दायित्व चाहिँ कसको, जिम्मेवारी चाहिँ, कर्तव्य चाहिँ कसको हुन्छ भन्दा सरकारको हो नि त होइन। त्यो हिसाबले मैले गर्नुपर्छ, त्यो हिसाबले, त्यही त, त्यो हिसाबले गर्नुपर्छ।
अब गर्ने कि नगर्ने त?
तर के भन्दा म यो आर्थिक मामिला तथा योजना मन्त्रालयको चाहिँ हैसियतले मैले बोल्नु पर्दाखेरि त्यो गर्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि त्यो सँगसँगै उहाँले चाहिँ मलाई त बजेटको जुन तपाईँको चाहिँ स्रोत पनि त बताइदिनु पर्थ्यो नि त त्यो बेलामा। त्यो जुन तपाईँको चाहिँ 1600 1700 कति योजना भन्नुभयो तपाईँले होइन, 1500 योजना प्लसको योजनाको चाहिँ बजेट उपशीर्षक त राखिदिनु पऱ्यो नि त त्यहाँ।
1500 माथि।
बजेट उपशीर्षक पनि छैन, नाम मात्रै लेखाएको छ, नाम मात्रै, जेरो पनि पैसा, नाम मात्रै लेखेको छ, न त्यहाँ तपाईँको खाता शीर्षक नम्बर छ, न बजेटको उपशीर्षक छ, बजेटको कुनै यो कुन स्रोतबाट खर्च गर्ने भन्ने उपशीर्षक त चाहियो नि।
त्यो पनि जिरो पैसा भनेर लेखेको छ भन्छु।
अनि त्यो टेक्निकल कुरामा नै त्यहाँनिर चाहिँ अब त्यतिखेरको चाहिँ हामीले सदनबाट चाहिँ त्यो चाहिँ टेक्निकल कुरा नै गल्ती चाहिँ पारित गरेर पठाएको छ। त्यसले गर्दाखेरि टेक्निकल रूपमा पनि त्यो चाहिँ फिजिबल छैन, त्यो चाहिँ कार्यान्वयन योग्य छैन होइन, के हुँदैन, त्यो चाहिँ कार्यान्वयन हुँदैन।
अब के हुन्छ भनेर चाहिँ बुझ्नु
त्यो कार्यान्वयन फेरि अर्को चाहिँ कारणले पनि हुँदैन। यो जेनजीको आन्दोलनले गर्दाखेरि पुनर्स्थापना गर्नुपर्ने कुरा थुप्रै कुराहरू छन्, त्यसमा चाहिँ रकमहरू पुगिरहेको छैन होइन, हामीले चाहिँ यो स्रोत व्यवस्थापन गर्न गाह्रो भइरहेछ।
अब फेरि पनि त्यो प्रतिपक्षलाई त रिझाउनु पर्छ होला, यसको ठाउँमा के भनेर रिझाउने त?
प्रतिपक्षलाई रिझाउने कुरा चाहिँ के हो भन्दाखेरि प्रतिपक्ष होस् या सत्तापक्ष होस्, हामी सबै चाहिँ के हो त भन्दाखेरि प्रदेशको विकासको लागि काम गर्ने भनेर आएको हो नि त।
मैले किन सोधेको भने नि मन्त्रीज्यू, अघि यहाँले भन्नुभएको थियो नि प्रतिपक्षलाई रिझाउनका लागि चाहिँ यो योजना ल्याइएको हो भनेर भन्नुभएको थियो नि, अब फेरि यहाँले नि प्रतिपक्षलाई रिझाउनु पर्ने होला नि त,
प्रतिपक्षलाई रिझाउनेको तरिका यो मात्रै छैन नि। प्रतिपक्षलाई कसरी, प्रतिपक्ष पनि के को लागि आएको त भन्दा विकासकै लागि आएको, सुशासनकै लागि आएको हो नि त होइन।
तर रिझाउनु पर्ने अवस्था त आइलाग्दो रहेछ।
होइन, त्यही त रिझाउने प्रतिपक्षलाई उसलाई चाहिँ उहाँले चाहिँ मेरो घर बनाइदिए अथवा मलाई चाहिँ यो चाहिँ के अरे मलाई चाहिँ सबै सेवा सुविधा मलाई दियो भने त हामी किन गर्ने त, त्यो गर्दैनौँ नि त होइन। तर प्रतिपक्षको पनि कुरा के हो त भन्दा राजनीतिक चाहिँ पार्टीहरूको कुरा पनि त चाहिँ गाउँको विकास गर्ने हो नि त होइन, जनताको विकास गर्ने, जनताको सुशासनको लागि के गर्नुपर्छ सबै कुरा गर्ने हो नि त। अनि हामी के गरिरहेछौँ त, सरकारले त्यही कुरा गरिरहेछौँ नि त। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ यो जेरो बजेटबाट चाहिँ सम्बोधन नभए पनि अन्य बजेटहरूबाट, अन्य उहाँको चाहिँ उहाँले पनि थुप्रै चाहिँ प्रतिपक्षको मान्यज्यूहरूले पनि थुप्रै बजेटहरू हाल्नु भएको छ नि, ती बजेटहरूबाट सम्बोधन हुने गरेर र दीर्घकालीन योजनाहरू चाहिँ ठुला योजनाहरू, मैले त भनेको यो तपाईँको जेरो बजेटको त के कुरा गर्नुहुन्छ तपाईँले, मैले भने नि अघि 10 लाखभन्दा मुनिको योजना कार्यान्वयन हुँदैन भनेर भने नि त मैले होइन। कारण नगर्ने भने नि बालुवामा पानी हाले जस्तो गर्नु मिल्छ? पैसा त के हो त, यो त जनताले तिरेको कर हो नि त, करबाट उठेको, प्रत्येक नागरिकले तिरेको करबाट उठेको रकम हो नि त सरकारको ढुकुटी भन्ने त होइन। अनि त्यो ढुकुटीलाई दुरुपयोग गर्ने अधिकार मलाई पनि छैन, मलाई पनि छैन, तपाईँलाई पनि छैन, कसैले पनि छैन। त्यस कारणले गर्दाखेरि अझै हामीले त्यो चाहिँ यो स्रोतलाई कसरी परिचालन गर्नु पर्थ्यो त भन्दाखेरि अधिकतम तपाईँको जनताको लागि सेवा सुविधा पुग्ने ठाउँमा हामीले प्रयोग गर्नु पर्यो। त्यसले गर्दाखेरि यो जेरो बजेटवालाले जुन जेरो बजेटमा भएकै कुराहरू भनौँ न, ल कुनै 1500 कुरा त छोडिदिउँ, 8-10 वटा राम्रो कुराहरू छन् अरे, राम्रो कुराहरू छन् अरे, यसले यो चाहिँ कार्यक्रम गर्यो भने कायापलट हुन्छ अरे भन्ने कुराहरू आयो भने त क्याबिनेटबाट हामी निर्णय गरेर अर्को चाहिँ कार्यक्रमहरू, ठुलो कार्यक्रमहरू हामी लान सक्छौँ, हजुर
भनेको यसरी बुझ्दा भयो मन्त्रीज्यू, यो शीर्षक छैन तर राम्रो ठाउँ रहेछ भने बजेट सुनिश्चितता गर्ने सकि।
व्यवस्थापन गर्न सकिन्छ। राम्रो राम्रो कामको लागि प्रतिपक्षले भने पनि अथवा जनताले भने पनि अथवा सरकारले भने पनि, जसले पनि राम्रो कामको लागि आर्थिक मामिला तथा योजना मन्त्रालय जतिखेर पनि तयार छ, कार्यक्रम गर्न चाहिँ तयार छ, हामी स्रोतको व्यवस्थापन गर्छौँ। तर अनावश्यक रूपमा यसरी यो कार्यकर्ता रिझाउने गरेर चाहिँ यो तपाईँको चाहिँ फजुल खर्च हुने गरेर अनावश्यक रूपमा बजेट चाहिँ आर्थिक मामला तथा योजना मन्त्रालयले गर्दैन।
मैले यो सन्दर्भ किन पनि निकालिराखेको छु भने मन्त्रीज्यू, जस्तो यहाँ चाहिँ संसदमा हुँदा अर्को अर्थमन्त्री, आर्थिक मामला तथा योजना मन्त्री अर्कै हुनुहुन्थ्यो, यहाँकै पार्टीको हुनुहुन्थ्यो। यहाँले चाहिँ बजेट विनियोजन पश्चात संसदको रोस्टममा उभिएर भन्नुभएका, संसदमा उठाउनुभएका शब्दहरू के हुन् भने यो सबै योजनाहरू बेच्दैछ, बेच्यो, सबै योजनाहरू बेच्यो भनेर आफ्नै पार्टीको अर्थमन्त्रीलाई आरोप लगाउनुहुन्थ्यो। अब चाहिँ तपाईँ त्यही योजनाको मतियार बन्ने कि नयाँ योजना तपाईँले ल्याउनुहुन्छ भनेर पनि प्रश्न गरे हो।
तपाईँलाई अलिकति तपाईँले चाहिँ पुरा राम्रोसँग सुन्नु भएको रहेछ, मैले सदनमा बोले मैले चाहिँ योजना बेचेको भनेर मैले त्यो उच्चारणै गरेको थिएन।
मलाई बुझाइदिनु न,
म त्यस्तो अपशब्दमा बोल्दा पनि बोल्दिनँ, भन्दा पनि भन्दिनँ, होइन।
यो बेच्यो भन्नेलाई, यो बेच्यो भन्नेलाई चाहिँ सभ्य शब्दमा के भन्नुभएको थियो त्यही भनिदिनु न।
यहाँ सुन्नु न, म होइन बेच्यो भन्ने कुरा सबै अर्को मान्यज्यूहरूबाट चाहिँ आएको होलान्, होइन। तर म मेरो मुखबाट यो चाहिँ योजना बेच्यो भन्ने कुराको उच्चारण भएको
मैले तपाईँ मात्र भनेको थिइनँ, तपाईँहरू पनि भनेको थिएँ नि त।
त्यही त मैले मेरो आफ्नो मेरो कुरा गरौँ न, होइन। मसँग कुरा गरिरहेको छु, मेरो कुरा गर्नु पऱ्यो नि त, अरूको कुरा मैले किन गर्ने, होइन। बेच्यो भन्ने कुरा शब्द उच्चारण भएको थिएन, तर मैले एउटा कुरो चाहिँ भनेको थिएँ। तर एउटा कुरा चाहिँ मैले के भनेको थिएँ भने नि, यो प्रदेश सरकार जुन अहिले जुन हामीले बजेट बनाउँदैछौँ, यो प्रदेश सरकारको नाम चेन्ज गरौँ, बागमती प्रदेश सरकार होइन, रकम वितरण केन्द्र बनाऊ भनेर मैले भनेको थिएँ।
वितरण केन्द्रले बेच्ने काम गर्छ नि मन्त्रीज्यू, मैले भाषालाई सजिलो मात्रै बनाएको हो।
त्यही त रकम वितरण केन्द्र बनाऊ भनेर मैले भनेको थिएँ। नाम होइन, सरकारको नाम रकम वितरण केन्द्र। मैले त्यही काम अहिले सुधार्न आएको छु नि त। म यो हैसियतमा आएपछि मैले त्यो काम सुधार्न खोजिरहेको छु नि त, होइन।
अब यो वितरण केन्द्र होइन।
यहाँ सुन न, वितरण केन्द्र हुँदैन अब। तपाईँलाई मैले अब चाहिँ म तपाईँलाई अहिलेसम्म यही कार्यक्रमबाट म तपाईँलाई के इन्स्योर गर्छु भने अब वितरण केन्द्र हुँदैन, त्यत्र टुक्रे योजनाहरू आउँदैन। म अहिले चाहिँ यो आउने बित्तिकै बजेट तर्जुमा निर्देशिका हामी तयार गर्दैछौँ, मस्यौदा तयार गर्दैछौँ। अधिकतम सबै चाहिँ राजनीतिक दलको साथीहरूलाई चाहिँ के अरे चाहिँ स्वीकार्य हुने गरेर हामी यो चाहिँ अहिले चाहिँ बजेट तर्जुमा निर्देशिका हामी चाहिँ पास गर्छौँ, निर्देशिका पास गर्छौँ। सरकारले मात्र गर्दैनौँ कि हामी चाहिँ सांसदहरूलाई पनि राखेर, प्रतिपक्षलाई पनि राखेर, अर्को चाहिँ दलहरू सबै अहिले यो चाहिँ बागमती प्रदेश सरकारमा 6वटा चाहिँ पार्टीहरू छन्, 6वटा पार्टीलाई चाहिँ स्वीकार्य हुने गरेर हामी चाहिँ बजेट तर्जुमा निर्देशिका हामी तयार गर्छौँ। त्यसमा हामी के गर्दैछौँ भने पर्यटन भनेपछि चाहिँ पर्यटनले के के गर्ने, खानेपानी भने खानेपानीले के के गर्ने, सामाजिक चाहिँ विकास मन्त्रालयले सामाजिक विकास मन्त्रालयले के गर्ने, भवनले के के गर्ने, भौतिकले के के गर्ने भन्ने कुराको चाहिँ पुरा क्राइटेरिया हामी छुटाएर र चाहिँ एउटा दीर्घकालीन चाहिँ असर गर्ने गरेर दीर्घकालीन चाहिँ विकासलाई टेवा पुग्ने खालको चाहिँ हामीले आयोजनाहरू मात्र गर्ने गरी अबको बजेट बन्छ भन्ने म तपाईँलाई यहाँबाट इन्स्योर पनि गर्छु र मेरो यो कोसिस पनि छ अहिले छ। त्यस कारणले गर्दा यही बजेटलाई पनि हामीले सुधारेर जाउँ भनेर मैले प्रस्ताव नगरे पनि होला, तपाईँहरूको पत्रको पत्रिकामा पनि आइसकेको छ, क्याबिनेटमा पनि कुरा भएर यो अहिले चाहिँ 10 लाखभन्दा माथिको चाहिँ टेन्डर खरिद प्रक्रियाबाट चाहिँ गर्ने भन्ने कुराको निर्णय गर्न खोजेको कारण त्यो सुशासन कायम गर्नलाई हो, यसलाई नै सुधार गर्नलाई हो। 10 लाखभन्दा मुनिको चाहिँ अहिले कार्यान्वयन नगर्ने भनेर निर्णय गरेको पनि यो पनि सुशासनै कायम गर्ने हो, वितरण केन्द्र नबनाऊ गरेर त हो। मैले अघि तपाईँलाई सुरुमा भनेँ नि त, 10 लाखभन्दा मुनिको चाहिँ 10 अरबको चाहिँ रकम बराबरको पैसा चाहिँ योजना छ। 10 लाख मुनिको त्यो सानो सानो योजनाहरू काटेर एउटा जिल्लामा एक एक अरब पैसा चाहिँ विकास सडकमा हुनसक्छ, पर्यटनमा हुनसक्छ, कृषिमा हुनसक्छ, होइन, रोजगारीमा हुनसक्छ। एक एक अरब एकवटा जिल्लालाई चाहिँ विनियोजन गरिदियो भने 10 अरबको मुनिको काट्दियो भने त जनता खुसी हुँदैन। त्यस कारणले गर्दाखेरि ठुलो राम्रो काम हुने भयो, दीर्घकालीन चाहिँ विकासको चाहिँ आधारहरू तय हुने भयो क्या।
ह्युज मात्रामा काम पनि हुने भयो भन्ने कुरा।
अहिले चाहिँ के हो भने 10 लाखको काम गरेको छ, तपाईँ एउटा गुम्बा बनाउने भनेको छ, गुम्बा बनाउनु त 8-10 करोड पैसा लाग्छ नि त, 1 लाख रुपियाँ हालेछ, 10 लाख रुपियाँ हालेछ, त्यो बन्छ, गुम्बा बन्छ। अनि हामीले गुम्बा चाहिँ के गर्छ, हाम्रो चाहिँ प्रतिवेदनमा के आउँछ भने मन्त्रालयले के गर्दछन्, गुम्बाको सर्वे गर्छ अनि त्यो गुम्बा 10 लाख रुपियाँ सिद्ध्याउँछ, अनि गुम्बा निर्माण सम्पन्न भनेर उनले दिन्छ, अनि पैसा भुक्तानी पनि दिन्छ। अनि हाम्रो तथ्याङ्कमा चाहिँ के आउने भने त गुम्बा चाहिँ फलाना नामको गुम्बा सम्पन्न भनेर आउँछ। यहाँ त प्रतिवेदनमा चाहिँ 100% एचिभमेन्ट भयो, पैसा हाम्रो 10 लाख पनि सकियो, अनि उता गुम्बा चाहिँ बनेन, कागजमा चाहिँ गुम्बा बन्यो, होइन, त्यही भइरह होइन।
त्यही पक्कै।
अनि त्यो चाहिँ कस्तो भने सुशासन चाहिँ काम नभएको चाहिँ यो सूचकहरू हो। त्यसले गर्दाखेरि यसलाई सुधार गर्नुपर्छ।
आज तपाईँको अब यो कसो भने हामी यो ठाउँमा बसिसकेपछि निर्दयी हुनु हुँदैन, तर कठोर हुनुपर्छ र कठोर नबनिकन विकास चाहिँ हुँदै हुँदैन। तपाईँलाई म ग्यारेन्टी भनिदिन्छु, कठोर नगरिकन कोही जनतासँग डराएर, कार्यकर्तासँग डराएर, अरू साथीहरूसँग डराएर, राजनीतिक नेताहरूसँग डराएर तपाईँको यो ठाउँमा बस्यो भने विकास कहिले पनि हुँदैन, काम पनि गर्न सक्दैन।
मैले यो पटक पटक जस्तो मैले कार्यकर्ता रिसाउलान् भनेर पटक पटक प्रश्न गरिराखेको छु नि मन्त्रीजी, यो किन पनि गरेको भने अघि यहाँले भन्नुभयो जस्तै त्यो टुक्रे योजनाहरू कटौती गरेर एकमुष्टमा एउटा बजेट हाल्न पायो भने एउटा राम्रो काम बन्न सक्छ भन्ने यहाँको एउटा कल्पना छ। यसो गर्दाखेरि तपाईँसँग नजिक भएका केही व्यक्तिहरू, केही बजेट माग्न आउने केही मान्छेहरू मात्र खुसी हुन्छन् होला नि, अरूलाई त खुसी बनाउनका लागि जो तपाईँका नजिक भएका मान्छेहरूलाई नि खुसी बनाउन गाह्रो हुँदैन र भनेर पनि सोध्या हो।
तपाईँलाई भनौँ न एउटा इक्जाम्पल दिउँ, हेटौँडाबाट चाहिँ तपाईँको चाहिँ काठमाडौँ जाने सडक राम्रो बनाएर के मेरो नजिकको मान्छेलाई मात्रै खुसी हुन्छ? सारा त्यो बाटोबाट हिँड्ने मान्छे खुसी हुँदैन।
मैले देखेको राजनीतिले मात्र मन्त्रीज्यू कार्यकर्ता खुसी बनाउनु पर्छ, आफ्नो मान्छे खुसी बनाउनु पर्छ।
मैले भने त्यो दीर्घकालीन यो कार्यकर्ता, मैले भने नि कार्यकर्ता खुसी नबनाएर मैले केसँग डराउने हो भने त म जनतासँग डराउने हो नि त, होइन? जनता खुसी बनाउनलाई त्यो के हो चाहिँ तपाईँको काठमाडौँदेखि चाहिँ हेटौँडादेखि काठमाडौँ जाने बाटो बनाएर के चाहिँ काङ्ग्रेसको मात्रै मान्छे हिँड्छ त्यहाँ? एमाले पनि हिँड्छन्, माओवादी हिँड्छन्, विदेशी पनि हिँड्छन्, सबै हिँड्छन् त। दीर्घकालीन योजनाको आधार भनेको त्यो। र अब पर्यटनको विषयमा हामीले अहिले के गरेका छौँ भन्दा तपाईँको एउटा नयाँ मोडल पनि गरेका छ, यो एउटा विकासको मोडल पनि तपाईँको पर्यटनमा हामीले के गरेका छौँ भन्दा अहिले यो सैलुङ डाँडा छ एउटा,
दोलखा र रामेछाप जिल्लाको बिचमा पर्छ।
दोलखाको सैलुङ डाँडामा त्यहाँ चाहिँ त्यहाँको गाउँपालिका अध्यक्षको पनि प्रस्ताव हो र हामीले उहाँलाई पनि बोलाएर के भन्यौँ भने त्यहाँ जुन जुन मिनी ग्रेट ट्रेल बनाउँदै रहेछ अनि थोरै पैसा हालेको छ।
ग्रेट वाल।
अनि मैले भने यो बनाउनलाई सम्पन्न गर्नु तपाईँ 40% हाल्नु, हामीलाई 40, हामी 60% पैसा हाल्छौँ र त्यहाँ आएको रेभेन्यूलाई पनि हामीले तपाईँले त्यही अनुसारले चाहिँ हामीलाई 60% दिनुभयो, तपाईँ 40% राख्नु पऱ्यो, होइन? इन्कममा आधारित, होइन, आयमा आधारित हामीले लगानीहरूलाई पनि प्रवर्तन गर्दैछौँ हामीले। र मैले चाहिँ आज के भन्छु त भन्दाखेरि अहिले यो जुन बागमती प्रदेश मात्रै होइन, सबै प्रदेशहरूले नेपालले के गर्नु पर्यो भने दुईवटा काम गर्नु पर्यो, धेरै काम गर्नु भएन क्या, दुईवटा काम। तपाईँको एउटा तपाईँको कृषिको लागि चाहिँ अत्याधिक रूपमा चाहिँ कृषिमा चाहिँ लगानी गर्नु पर्यो, एउटा चाहिँ तपाईँको पर्यटनमा। यो दुईवटा काम गर्यो भने अर्को चाहिँ धेरै कामहरू अरू के धेरै काम नगर्दा पनि हुन्छ भनेर म भन्छु। किनभने कृषि गर्ने बित्तिकै अहिले तपाईँको गाउँमा, तपाईँको कुन गाउँ तपाईँको?
मेरो यहीँ हेटौँडा उपमहानगरपालिकाभित्रै पर्छ।
महानगरपालिका पऱ्यो, मेरो त रसुवा एकदम विकटमा, मेरो रसुवाको त्यो विकटमा अथवा सिन्धुपाल्चोकको होस्, दोलखा रामेछापको होस्, त्यो पहाडमा अहिले तपाईँ हेर्न जानुभयो भने त्यो सबै तपाईँको जग्गा जमिनहरू सबै बाँझो छन्। मान्छे कोही त तपाईँ जस्तो यङ मान्छे, म जतिकै, म त यङ त होइन, म त 50 पुगिसकेँ होइन, तपाईँ जतिकै यङ मान्छे मैले देख्नै पाउँदैन त्यो गाउँहरूमा, मान्छे छैनन्।
म पुगेको छु मन्त्रीज्यू। म पुगेको छु मन्त्रीज्यू।
अनि को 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 मान्छेहरू सबै तपाईँको माइग्रेट भएर को काठमाडौँ, कोही काठमाडौँ आए, कोही विदेश गए। अब तपाईँको चाहिँ त्यो काठमाडौँ आएका चाहिँ हाम्रो चाहिँ नागरिकहरूलाई, विदेश गएका नागरिकहरूलाई फर्काउने एउटा मात्र मन्त्र के हो भने कृषि। कृषिमा अत्याधिक लगानी गरेन भने हामीले, अब मलाई लाग्छ नेपाल सरकारले पनि प्रदेश सरकारले पनि केही गर्न सकिँदैन।
म पुगेको छु मन्त्रीज्यू, गाउँमा पुगेको छु। गाउँमा मैले कस्तो अवस्था देखेको छु भने गाउँमा मेरो बुवा हजुरबुवा पुस्ता हुनुहुन्छ, गाउँमा हजुरबुवाहरू खेताला खोज्दै हुनुहुन्छ, अनि सहरमा छोराले महरूले मेरो पुस्ताले जागिर खोज्दैछ। न सहरमा मैले जागिर पाएको छु, न गाउँमा मेरो हजुरबाले खेताला पाउनु भएको छ। एउटा त्यस्तो अवस्था छ। अर्को कस्तो अवस्था पनि छ भने नि मन्त्रीज्यू, यही हाम्रो मकवानपुरबाट दामन पालुङ हुँदै काठमाडौँ जानु पर्यो भने कृषिका कुरा गरे भएर मैले जोडेको, एउटा बन्दा फल्ने सिजनमा, एउटा काउली फल्ने सिजनमा काउली बोराभरि राखेर बाटोमा रोडमा राखिराखेको हुन्छ। काउलीको मूल्य 5 रुपियाँ किलो व्यापार भएको हुँदैन, तर अलिक कति परतिरपट्टि सार्वजनिक शौचालय छ, शौच गर्नु पर्यो भने 10 रुपियाँ तिर्नुपर्छ मन्त्रीज्यू। त्यस्तो देश हो।
त्यही भनेर त मैले तपाईँलाई भन्दैछु। तपाईँले अब यो नेपालीहरूले, हाम्रो यङ जेनेरेसनले के एउटा सोच्दियो भने के अरे रोजगारी भनेको चाहिँ जागिर हो भन्ने कुरो चाहिँ बुझ्दियो क्या, त्यो चाहिँ गलत भयो क्या। रोजगारी भनेको जागिर होइन क्या। रोजगारी भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको व्यवसाय पनि हो। कृषि व्यवसाय गऱ्यो भने तपाईँलाई म एउटा तपाईँलाई भन्नु, तपाईँ अहिले यो चाहिँ पत्रकारिता गरिराख्नु भएको छ, तपाईँले अब सोध्न मिल्छ भने तपाईँको तलब कति हुन्छ थाहा छ? भन्नु मिल्छ तपाईँको?
लगभग मलाई पुग्ने हुन्छ
पुग्ने हुन्छ 50,000 प्लस, 50,000 प्लस।
लगभग।
तपाईँलाई 50,000 कमाउनको लागि तपाईँ भौतारेर काठमाडौँ आउनु पर्दैन नि, त्यो गाउँमा बसेर दुईवटा दुहुनो भैँसी मात्रै पाल्यो भने तपाईँ 50,000 कमाउनुहुन्छ, 50,000 पनि बढी कमाउनुहुन्छ। एउटा दुहुनो भैँसीले 10 लिटर दुध दियो भने दुईवटाले कति 20 लिटर दुध दियो। 20 लिटर दुधको चाहिँ अहिलेको मार्केट रेट भने 100 रुपियाँ प्लस होइन, 100 रुपियाँको एराउन्ड भनौँ, 100 रुपियाँ भने 2000 पैसा आयो, खुद्रुक्कै पैसा आयो होइन।
कसले किनिदिने मन्त्रीज्यू?
त्यही त भन्दा तपाईँ यहाँ सुन्नु न, तपाईँ एउटा भैँसी दुईवटा भैँसीको दुध कसले किन्न जान्छ त?
सरकारले रुपियाँ पैसा दिएको छैन,
तपाईँ 10 चाहिँ तपाईँको 100वटा चाहिँ तपाईँको 1000वटा चाहिँ भैँसी पाल्नु न, सबैले किन्ने मान्छे आउँछ नि त्यहाँ।
लगानी कसले दिने मन्त्रीज्यू?
लगानी तपाईँको चाहिँ कृषक, तपाईँ जतिकै यङ मान्छे, हामी चाहिँ सामूहिक चाहिँ यो चाहिँ भैँसी पालनको खेती गर्छौँ भने पैसा मैले दिने भएन, सरकारले दिन्छ पैसा। तपाईँलाई म हाम्रो अहिले कार्यविधि पनि एउटा तयार गर्छ, कृषि मन्त्री अस्ति मैले बोलाएर यही कुरालाई पनि मैले एउटा चाहिँ करेक्सन गरेँ। ब्याज अनुदानमा यही कार्यक्रम हामी लन्च गर्ने हामी चाहिँ तयारमा छौँ। तपाईँलाई यो चाहिँ कृषिको प्रोग्राम पनि अब यो समय पुग्छ कि पुग्दैन, तपाईँको अब समय थोरै होला। हामी कृषिको प्रोग्रामै हामी तयार गर्दैछौँ। ब्याज अनुदानमा दुईवटा भैँसी किनिदिने, दुईवटा भैँसी किन्नेलाई निर्ब्याज के अरे चाहिँ बिना धितोको दुईवटा भैँसी हामीले कृषकलाई चाहिँ निर्ब्याजी बनाउँ न, हामीले ब्याज अनुदान दिने, सरकारले ब्याज मात्र दिने, बैङ्कबाट उसलाई दुईवटा भैँसी किनाइदिने। तर त्यो सामूहिक हुनु पऱ्यो, एउटा ठाउँमा भएर भएन। कम्तीमा पनि 500 जना मान्छेले त्यहाँ हामी तयार छौँ, हामी 500 जना एउटा गाउँमा 500 जनाले 1000वटा भैँसी पाल्न तयार छौँ भनेर भन्यो भने 1000वटा भैँसी पाल्ने चाहिँ रकम चाहिँ हामीले सरकारले दिने। कृषि चाहिँ अथवा बैङ्क हुनसक्छ र वाणिज्य बैङ्क हुनसक्छ अथवा कुनै पनि बैङ्क हुनुहुन्छ, बैङ्क मार्फत हामीले त्यो लगानीलाई लोन दिने। अनि त्यसपछि हामीले अर्को 50 लाख रुपियाँ कसलाई पनि दिने भन्दाखेरि 1000वटा भैँसीबाट दुध आएको दुधलाई किन्नको लागि डेरी फ्याक्ट्री चाहिँ खोल्ने अर्को 5 जना चाहिँ तपाईँ जस्तै यङ मान्छे, तपाईँ जस्तै इनर्जेटिक मान्छे, म काम गर्छु व्यवसाय गर्छु भन्ने मान्छे 5 जनालाई 50 लाख रुपियाँसम्मको हामी ऋण दिने भनेर हामी कार्यविधि तयार गर्दैछौँ। अब दुध कसले किनिदिन्छ? डेरी फ्याक्ट्रीले किनिदिन्छ। अब भैँसीलाई के चाहिने भयो? दाना चाहिने हो। अर्को दाना फ्याक्ट्री खोल्ने मान्छेले चाहिँ अर्को 5 जना तपाईँ जतिकै यङ मान्छेहरू आउनुभयो भने अर्को 5 जनालाई हामी के भन्दा 25 लाख रुपियाँ निर्ब्याजी लोन दिने, दाना फ्याक्ट्री खोल्छ। अब दाना फ्याक्ट्रीलाई के चाहियो त तपाईँको भन्दाखेरि त घाँस दाउरा त गाउँ घाँस चाहियो होइन, अन्न चाहियो, घाँस चाहियो। अनि त्यो अहिले जुन चाहिँ त्यो चाहिँ पहाडभरि पुरै बाँझो भएको जग्गामा घाँस रोप्न दिने, घाँस रोप्नेवालालाई हामी 3 लाखसम्मको चाहिँ ऋण दिन लाउने, निर्ब्याजी ऋण दिन लाउने। घाँस त छर्दिए पुग्यो, धेरै काम गर्नु परेन। अनि के हो त भन्दाखेरि अर्को भेटनरी पनि चाहियो, सेवा चाहियो। 1000 भैँसी भएपछि गाउँमा 1000 भैँसी भएपछि त भेटनरी सेवा पनि, अर्को भेटनरी सेवा चाहिँ खोल्ने चाहिँ अर्को 5 जना तपाईँ जतिको चाहिँ इनर्जेटिक मान्छे, म काम गर्छु भन्ने मान्छे 5 जनालाई हामी 10 लाखसम्म भेटनरी सेवा चाहिँ गाउँमा।
म जतिको इनर्जेटिक मान्छेको यहाँहरूसँग पहुँच नपुग्ला नि त, मन्त्रालयको ढोका खोल्नु परेन फेरि।
तपाईँलाई पहुँच नपुग्ने कुरै होइन, तपाईँसँग म कुरा गरिरहेको छु, यो सार्वजनिक ठाउँमा मैले बोलिरहेको छु, मैले तपाईँसँग चाहिँ कुनामा बसेर बोलेको छैन नि त। यो चाहिँ अहिले देशभरिको मान्छे विदेशमा जहाँ बसेको मान्छेले सुनिरहेको छ नि त, होइन, सुनिरहेको छ नि त।
पक्कै।
मैले सबैले भने, तर के हो त भन्दाखेरि म काम गर्छु भनेर कोही मान्छेले आँट गर्नु पर्यो। तपाईँ पढे लेखे भन्दैमा तपाईँ कृषि गर्नु हुँदैन भन्ने कुराको मानसिकताबाट ग्रसित चाहिँ नागरिकले चाहिँ विकास गर्न सक्छ, रोजगार पाउन सक्छ। तपाईँ पढ्ने बित्तिकै तपाईँ चाहिँ टेबलमा बसेर कलम लेखेर चाहिँ जागिर खाने मात्रै रोजगार हो होइन नि त। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि मैले भनेको यो चेन किसिमको चाहिँ एउटा चाहिँ कार्यक्रम लग्यौँ भने तपाईँको के हुन्छ भने त्यो चाहिँ दुध, जसले दुध चाहिँ तपाईँको भैँसी दुईवटा पाल्छ उसले 60,000 महिनाको कमाउने भयो। अनि हजारवटा भैँसीको दुध रिफाइन गर्ने जुन तपाईँको डेरी फ्याक्ट्रीको चाहिँ तपाईँको व्यावसायिक साथीहरूले थुप्रै पैसा कमाउने भयो
रोजगारी पनि पाउने भयो।
होइन। अब भने चाहिँ तपाईँको 500 जना त एउटा गाउँमा एउटा घरमा एउटा रोजगारी हुने भयो, उसले 60,000 कमाउने भयो। भनेपछि 500 तपाईँको 5 जनाले चाहिँ बनाएको तपाईँको त्यो जुन डेरी फ्याक्ट्रीमा अर्को 100 जना मान्छे रोजगार होला होइन, त्यसले रोजगार सिर्जना गर्ने भयो, त्यसले पैसा कमाउने भयो। अब के हो त फेरि अर्को कम्पोस्ट मल पनि गरिदिने, कम्पोस्ट मलको फ्याक्ट्रीलाई पनि हामी 10 लाख रुपियाँ दिने होइन। भनिसकेपछि भैँसी पाल्ने मान्छे यति सुखसँग कुर्सीमा बसेर भैँसी पाल्ने मान्छेले 60,000 कमाउँछ।
कसरी त भन्दाखेरि दुध उसले चाहिँ डेरीवालाले दुध दुहेर लैजान्छ, अनि कम्पोस्ट मलवालाले उसको चाहिँ तपाईँ गोबर सोरेर लगिदिन्छ होइन, दाना फ्याक्ट्रीवालाले उसलाई दाना पुऱ्याइदिन्छ। भनिसकेपछि दुईवटा भैँसी पालेर कुर्सीमा बसेर 60,000 कमाउने हामी कार्यक्रम तय गर्दैछौँ। तर के हो त भन्दाखेरि नागरिक पनि तयार हुनु पर्यो। तपाईँ मैले चाहिँ कहाँ हो के अरे म चाहिँ ग्रेजुएट गरेको छु, म चाहिँ मास्टर्सको डिग्री गरेको छु, मैले कहाँ भैँसी पाल्नु हुँदैन भन्ने मानसिकता बोकेर कहाँबाट विकास हुन्छ, कहाँबाट काम हुन्छ? हुँदैन नि त। पढेको के हो त भन्दाखेरि मेरो व्यवसाय चाहिँ आफ्नो लागि पढेको हो नि त होइन। पढेको के हो भन्दा त जागिर खानुलाई मात्रै पढायो हो र? पढेको त सबै काम गर्नलाई पढायो हो नि त, व्यवसाय गर्नलाई पढायो हो, आफू सुख सहेलसँग चाहिँ बाँच्नको लागि पढेको हो, सबै कुराको चाहिँ कुराको ज्ञान पाउनलाई पढायो हो नि त। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अहिले यङ जेनेरेसनको चाहिँ के हो त भन्दाखेरि मलाई पैसा चाहियो, म काम नगरिकन मलाई पैसा चाहियो, कुर्सीमा बसेर मलाई पैसा चाहियो, जागिर चाहियो, रोजगार भनेको जागिर हो भनेर चाहिँ भनिराख्ने हो भने त रोजगार हुन्छ? हुँदैन नि त। त्यसले गर्दाखेरि के हो भनेदेखि सबै नागरिक अहिलेको चाहिँ यङ जेनेरेसनहरू हामी गाउँ फर्किनलाई तयार हुनु पर्यो। तपाईँ गाउँ फर्किन तयार भयो भने बागमती प्रदेश सरकार यस्ता यस्ता कार्यक्रमहरू थुप्रै ल्याउँछन्, हामी गर्छौँ। तर के हो भन्दाखेरि प्लान ल्याउनु पर्यो। अनि खेर पनि गएन नि त, अहिले दुध खेर गयो त मैले भनेको प्लान गर्दाखेरि डेरी तपाईँको चाहिँ डेरी फ्याक्ट्रीले तपाईँको भोलि दुध बिक्री मार्केटमा बिक्री भएन अरे, उसले दही बनाएर बेच्छ, अनि दही पनि बिक्री भएन अरे पनिर बनाएर बेच्छ, पनिर पनि बिक्री भएन अरे चिज बनाएर बेच्छ, चिज पनि बिक्री भएन अरे बिस्कुट बनाउँछ, बिस्कुट पनि बिक्री भएन अरे पाउडर बनाउँछ, पाउडर बनाएपछि तपाईँको 5 वर्षसम्म स्टोर गर्न सक्छ होइन।
कामै चेनमा हुने भयो।
भनिसकेपछि त काम त यहीँ छ त, विदेश जानुपर्छ, 60,000 पैसा कमाउन विदेश जानुपर्छ। मैले त दुईवटा भैँसीले 60,000 भने त चारवटा गर्दा 1,20,000 कमाउँछ नि त, आठवटा भन्यो भने त 2,40,000 पैसा कमाउँछ नि त, त्यो एकैजनाले गर्न सक्छ नि त। त्यसले गर्दाखेरि पैसै पैसा नेपालमा छ होइन, नेपालमा छ, त्यो पनि काठमाडौँमा छैन पैसा। पैसा कहाँ छ भन्दा दूर दराजमै छ, गाउँमै छ। तर के हो त भन्दाखेरि हामी यङ साथीहरू तयार हुनु पर्यो। यङ साथीहरूले के हो भन्दा सहरको मोह पनि त्याग्नु पर्यो, अनि आफ्नो चाहिँ म यो अब गर्छु है, देशको लागि गर्छु है भने।
सहरको मोह त्याग्नु पर्यो।
अहिले तपाईँको चाहिँ नेपाल सरकारलाई चाहिँ सबै पढालेखा साथीहरू एयरपोर्ट पुगेपछि नेपाललाई गाली गरेर जान्छ, किन गएको? नबुझेर होइन। तपाईँ 10 क्लाससम्म चाहिँ निःशुल्क शिक्षा दिएको छैन सरकारले, पढाउने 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 नेपाल सरकारले पढाउने पढाउने, यहाँ सुन्नु, सरकारले नगरे तपाईँले त्यो चाहिँ सामुदायिक स्कुलमा तपाईँको पैसाले चाहिँ पढायो हो, पढायो हो।
सरकारको विश्वासै गर्दैनन् जनताले। विश्वास चाहिँ किन दिलाउन नसक्या त?
त्यो विश्वास तपाईँको विश्वास त पढे लेखेपछि त आफूले बुझ्नु परेन भने।
तपाईँहरू जस्तै राजनीति गर्ने मान्छेले त हो नि, बुझाउन किन नसक्या?
सरकारले मलाई पढाएको छ, सरकारले चाहिँ त्यो विदेश गएर चाहिँ काम गर्न योग्य पनि मलाई बनाएको छ भनेर त बुझ्नु परेन नागरिकले। सरकारले मात्रै बुझ्ने हो, नागरिकले पनि बुझ्नु परेन। सरकारले पनि त बुझ्नु पऱ्यो, के नागरिकले पनि त बुझ्नु पऱ्यो नि। सरकारले मलाई योग्य बनाइदिएको छ। अहिले त के छ भने कस्तो गजब छ भने पुरा काम गर्नसम्म चाहिँ काम गर्न नसकुन्जेलसम्म चाहिँ नेपाल सरकारले पालिदिनु पर्ने, नेपाल सरकारले चाहिँ के तपाईँको सेवा सुविधा दियो भने हेल्थ सेवा दिएको छ, शिक्षा पनि दिएको छ, सरकारले गरे होइन त्यो सबै कुरा, समाजले गरे होइन त्यो सबै कुरा। हाम्रो समाजबाट सबै कुरा लिने अनि काम गर्न योग्य भएपछि विदेश गएर हुन्छ।
देशमै केही गर्नु पर्यो।
देशमा के गर्ने भन्ने कुरो त मैले अघि प्लान बताएँ त तपाईँ। अब गाउँ त्यही त गाउँ फर्किनु पर्यो, चारवटा भैँसी पाल्नु पर्यो।
त्यही त, देशमै केही गर्नु पर्यो भने।
मैले भनेको जस्तो प्लान बनाएर ल्याउनुहोस्, हामी कार्यक्रम गर्न तयार छौँ, ब्याज अनुदान दिन तयार छौँ। तपाईँलाई ऋण दिनलाई चाहिँ पैसै पैसा राखेर चाहिँ बैङ्कहरू बसिरहेको छ, बैङ्कको पैसा लगानी भएन भनेको छ, बसिरहेको छैन। अनि हामीसँग स्रोत पनि छ, पैसा पनि चाहिँ के अरे ब्याज अनुदान ब्याज तपाईँले तिर्नु पर्दैन, सरकारले तिर्दिन्छ, काम गर्नुहोस् भनेको छ सरकारले। तर काम गर्न को चाहिँ तत्पर हुनुपर्यो त? जनता तत्पर हुनु पऱ्यो नि त। यङ जेनेरेसन तपाईँ पढे लेखेको साथीहरू तत्पर हुनु पऱ्यो नि, पढे लेखेका साथीहरूले यस्तो कार्यक्रम लानु पऱ्यो नि त अगाडि। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि सरकारलाई मात्रै दोष दिएर आज बस्ने चाहिँ अवस्था छैन। किनभने दोषी को छ भन्दाखेरि सरकार पनि केही कुरामा दोषी होला, तर नागरिक पनि केही कुरामा दोषी छ। त्यसले गर्दाखेरि अहिलेको जुन मलाई चाहिँ के लाग्छ भने अझ पढे लेखेका साथीहरूले, पढे लेखेको अब नपढे हाम्रो बाउ बाजेहरूले त भन्नुपर्ने केही पनि छैन, किनभने बाउ बाजेहरूले राम्रै गरेर चाहिँ आजसम्म यो ठाउँमा पुर्याइदिएर आएछ। अब देशलाई राम्रो बनाउनको लागि हामी तपाईँको यो तपाईँकै जेन्जी पुस्ता भनौँ न, ल जेन्जी पुस्तालाई को चाहिँ काँधमै आएको छ तपाईँको। र यो चाहिँ तपाईँको चाहिँ सरकारलाई विरोध गरेर विकास हुँदैन। सरकारलाई तपाईँको चाहिँ यो मुर्दाबाद, यो त्यो चाहिँ सिंहदरबार जलाएर पनि विकास हुँदैन, राजदरबार जलाएर पनि विकास हुँदैन, त्यस्तो विरोध गरेर पनि विकास हुँदैन। विकास हुने भनेको चाहिँ के हो त भन्दाखेरि सहकार्य गरेर बढ्नु पर्यो, आफू तत्पर हुनु पर्यो, म गर्छु भनेर भन्नु पर्यो कि सरकारले मात्रै गरेर हुँदैन नि त।
सहकार्य गरेर अगाडि बढ्न पर्यो।
सरकारले यति धेरै पैसा खर्च गरेको छ, तर काम गर्ने त को हो त भन्दाखेरि नागरिकै हो नि त, होइन? पहिलो कुरो त को त काम गर्ने मान्छे तत्पर हुनु, तयार हुनु पर्यो। त्यही भएर नागरिक चाहिँ पहिलो कुरो तयार हुनु पर्यो, नागरिक पहिलो कुरो जिम्मेवार हुनु पर्यो, अनि त्यसपछि सरकार जिम्मेवार पनि, सरकारलाई पनि जिम्मेवार बनाउनलाई र सरकारको पनि जुन लगानीको प्रतिफल निकाल्ने काम त हातमा त कसको छ त? जनताको हातमा छ नि त। प्रतिफल निक्लिने गरी काम चाहिँ कसले गर्नु पर्यो त? जनताले पनि गर्नु पर्यो क्या। अनि त्यत्रो लगानी गर्दैछ, एयरपोर्ट गएर गाली गरेर चाहिँ विदेश जान मिल्छ?
मन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा छोटोमा जस्तो बागमती प्रदेश को चाहिँ अब प्रदेश सभा सञ्चालन गर्ने लगायतका योजनाहरू छन्, प्रदेश सभा भवनहरू बनिरहेछन्, यहाँहरू रेनोभेटमा लागिराख्नु भएको छ। अब यो कहिलेसम्म सकिन्छ र यो समग्रमा बागमती प्रदेशमा कति जतिको क्षति भएछ छोटोमा भनिदिनु न।
बागमती प्रदेशमा लगभग तपाईँको अहिलेको तथ्याङ्क अनुसार 1.5-2 अरबको चाहिँ क्षति भएको छ सबै क्षेत्र गरेर। भौतिक चाहिँ पूर्वाधार क्षेत्रमा चाहिँ 70 करोड जतिको चाहिँ क्षति भएको छ। अर्को चाहिँ गाडी घोडाहरूमा पनि क्षति भएको छ। गर्दाखेरि लगभग 2 अरबको एराउन्डमा चाहिँ क्षति भएको देखिन्छ। तर त्यसलाई फेरि पुनर्स्थापना गर्दा अझ त्योभन्दा बढी पैसा लाग्छ।
पुनर्स्थापना गर्न कति जति समय लाग्छ?
समय त हामी 6 महिनामा सकाउँछौँ। 3 महिनाको अहिले हामीले एग्रिमेन्ट गरेका छौँ। अनि 6 महिनाभित्र बागमती प्रदेशको सबै संरचनाहरू बनिसक्छ।
हुन्छ मन्त्रीज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीले जेनजी आन्दोलन पछिको बागमती प्रदेश सरकारको योजना सँगसँगै बागमती प्रदेश सरकारले आम जनताका लागि कसरी काम गरिरहेको छ, के योजना अगाडि बढाइराखेको छ, यसैको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो सामाजिक सञ्जालहरूमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङ, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।